अंग्रेजी वर्ष 2020 को विदाई गर्दै हामी 2021मा आइपुगेका छौं। यति बेला वर्ष 2020मा भएका विभिन्न गतिविधिहरूको समीक्षा भइरहेको छ। यो रिपोर्टमा हामीले सन् 2020मा सर्वाधिक चर्चामा आएका र लोकप्रिय सर्च इन्जिन गुगलमा सर्वाधिक खोजिएका 10 व्यक्तिहरूका विषयमा चर्चा गर्दैछौँ। सुरु गरौँ हालै अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनको प्रसङ्गबाट। संयुक्त राज्य अमेरिकाको 46औं राष्ट्रपति बनेका जो बाइडेन अमेरिकी निर्वाचन र त्यसको परिणामका कारण निकै चर्चामा रहे। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पछि पार्दै उनी विश्वकै शक्तिशाली राष्ट्रपति बनेका हुन्। आफ्नो राजनैतिक करियरमा बाइडेन आफैलाई कठिन अवस्थामा धकेल्ने व्यक्तिका रूपमा चिनिन्छन्। एकपटकको उनको गल्तीका कारण सन् 1987मा भएको राष्ट्रपति पदको चुनाव उनले हारेका थिए, तर 2020को चुनावमा उनले कुनै गल्ती गरेनन्। उनले आफूलाई अभियानमा चाहिने भन्दा बढी मिडियामा देखाउन चाहेनन्। किम जोङ उन। अप्रिल 21, 2020मा उत्तर कोरियाली तानाशाह किम जोङ उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको खबर आयो। एक रिपोर्टका अनुसार उनलाई कार्डियोभास्कुलरको समस्या भएको थियो। त्यसकै उपचारमा रहेका किमको सर्जरीपछि झनै उनको अवस्था गम्भीर रहेको बताइएको थियो, तर पछि उनको मृत्यु भएको खबर चारैतिर भाइरल बनेको थियो, जसले सबैको ध्यान उनीतिर तान्यो। त्यस समय उनी लगभग 20 दिनसम्म अचानक गायब भएका थिए। पछि उनी अचानक 2 मेमा एक सार्वजनिक कार्यक्रममा देखा परेका थिए, जसले उनको मृत्यु भएको भन्ने कुरा झुटो साबित गर्यो। यसका साथै उनका विभिन्न गतिविधिले विश्व समुदायको ध्यान खिचिरहेको छ। बोरिस जोन्सन। वर्ष 2020मा सर्वाधिक चर्चामा आएका अर्का व्यक्ति हुन् बेलायती प्रधानमन्त्री बोरिस जोन्सन। लोकप्रिय सर्च इन्जिन गुगलमा अप्रिल 5 देखि 11 सम्म उनको अत्याधिक खोजी भएको छ, जुन बेला उनी विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसले संक्रमित बनेका थिए। उनले लन्डन स्थित सेन्ट टम्स अस्पतालमा करिब एक महिना लामो उपचार र आराम गराएका थिए। यसका साथै कोरोना भाइरस नियन्त्रणका लागि उनले चालेको कदमका कारण पनि जोन्सन निकै चर्चित बने। 1.5 वर्षअघि बेलायतको प्रधानमन्त्रीमा विजयी हुँदा पनि उनको चर्चा उत्तिकै थियो। उनले प्रतिद्वन्द्वी समेत रहेका बहालवाला विदेश मन्त्री जेरेमी हन्टलाई झण्डै आधा मतान्तरले पराजित गरेका थिए। प्रधानमन्त्री जोन्सन यसै वर्ष पाँचौं सन्तानका बाबु बने। उनकी प्रेमिका क्यारी सिमन्ड्सले शिशुलाई जन्म दिएसँगै उनी पाँचौं सन्तानका बाबु बनेका हुन्। यो विषयले पनि उनलाई चर्चामा ल्यायो। क्यारी र जोन्सनबाट सन्तान जन्मिए पनि दुवै औपचारिक विवाह भने भएको छैन। सन् 2020 फेब्रुअरीमा उनीहरूले विवाह गर्ने घोषणा मात्र गरेका थिए। कन्जर्भेटिभ पार्टीका सांसद रहेका 55 वर्षीय जोन्सन बेलायतका पूर्व विदेश मन्त्री र लन्डनका पूर्व मेयर समेत हुन्। उनका समर्थकमाझ जोन्सन कडा स्वभाव, रणनीतिक कार्यशैली र विवादित वक्तव्यहरूले चर्चामा रहन्छन्। उनलाई कट्टर ब्रेक्जिटर पनि भनिन्छ। जोन्सनले पत्रकारिताबाट आफ्नो करियर सुरु गरेका थिए। कमला ह्यारिस। वर्ष 2020 का अर्का चर्चित पात्र हुन् अमेरिकाका नवनिर्वाचित उपराष्ट्रपति कमला ह्यारिस। उनी अमेरिकाको इतिहासमा पहिलो पटक महिला उपराष्ट्रपति बनेकी हुन्। राष्ट्रपति पदमा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले उपराष्ट्रपति पदमा भारतीय जमैकन मूलकी कमला ह्यारिसलाई उम्मेद्वार बनाएका थिए। कमला अमेरिकी उपराष्ट्रपति बन्ने पहिलो अश्वेत एसियाली अमेरिकी महिला हुन्। अमेरिकी सिनेटर रहेकी 55 वर्षीय कमला क्यालिफोर्नियाको पूर्व महान्यायाधिवक्ता समेत हुन्। उनका आमा बुबा आप्रवासीको रूपमा अमेरिका गएका थिए। गत अगस्त 9 देखि 15, अक्टोबर 4 देखि 10 र नोभेम्बर 8 देखि 14 को अवधिमा उनको अत्याधिक खोजी भएको पाइएको छ। टम ह्याङ्क्स। हलिउड नायक टम ह्याङ्क्स र उनको श्रीमती रिटा विल्टन पनि कोरोना भाइरस कोभिड-19बाट संक्रमित भए। अस्ट्रेलियाको क्विन्सल्यान्डमा बस्ने 63 वर्षका ह्याङ्क्स दम्पति कोरोना संक्रमित भएपछि विश्वभर तहल्का मचिएको थियो। अस्ट्रेलियामा करिब 2 हप्ता लामो क्वारेन्टाइन बसाइपछि अभिनेता ह्याङ्क्स दम्पति अमेरिका फर्किएका थिए। अभिनेता ह्याङ्क्सले वर्ष 2020मा लाइफ टाइम एचिभमेन्ट अवार्डद्वारा सम्मानित भएका थिए। अमेरिकाको गोल्डेन ग्लोब्समा सम्पन्न कार्यक्रममा टमको 30 वर्ष लामो सिनेमा यात्राका लागि लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मानित गरिएको हो। 63 वर्षीय टमलाई सेसिल बी डिमिल अवार्डले सम्मानित गरिएको थियो। यो अवार्ड वार्षिक रूपमा लामो समय सिनेमामा प्रभावशाली योगदान दिने सिनेकर्मीलाई प्रदान गर्ने गरिन्छ। टम यस संस्करणको गोल्डेन ग्लोब्स अवार्डमा A Beautiful Day in the Neighborhood सिनेमाबाट सह अभिनयका लागि प्रतिस्पर्धी समेत थिए। ज्याकोब ब्लेक। संयुक्त राज्य अमेरिकाको केनोसा राज्यमा गोरा प्रहरी अधिकृतले ज्याकोब ब्लेक नाम गरेका 29 वर्षीय व्यक्तिलाई बच्चा बच्चीकै अगाडि 7 राउन्ड गोली फायर गरेका थिए। गाडीमा बच्चाका साथ कतै गइरहेका उनलाई बच्चाकै अगाडि प्रहरीले फायर गरेको हो। सो घटनाको भिडियो भाइरल भएपछि त्यहाँ स्थानीयहरूले विरोध प्रदर्शन गर्न थालेका थिए। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा तोडेर प्रदर्शन भएको थियो। प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर 2 जनाको ज्यान गएको थियो। त्यसपछि स्थानीय बन्दुकसहित प्रदर्शनमा उत्रिएका थिए। विस्कोन्सिनका गभर्नर टोनी एभर्सले प्रहरीले अत्याधिक बल प्रयोग गरेको स्वीकारेका थिए भने अनुसन्धान गरेर दोषीलाई कारवाही गरिने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। यसअघि अमेरिकामै जर्ज फ्लोयडको ज्यान लिएको भन्दै प्रहरीमाथि अभियोग लागेको थियो। कान्ये वेस्ट। अमेरिकाका ऱ्यापर कान्ये वेस्टले राष्ट्रपतीय चुनावमा उम्मेदवारी दिने भनेर घोषणा गरेपछि यो विषय लामो समयसम्म भाइरल बन्यो। वेस्टले अमेरिकाको स्वतन्त्रता दिवसको अवसरमा ट्विट गरेर आफ्नो उम्मेदवारी घोषणा गरेका थिए। उनले ट्विटरमा लेखेका थिए, भगवानमाथि विश्वास राख्दै अब अमेरिकाको त्यो विश्वासलाई बुझ्नुपर्छ, एक भिजनसहित देशको भविष्यबारे सोच्नुपर्छ। म अमेरिकाको राष्ट्रपति चुनाव लड्ने तयारीमा छु। उनको यो ट्विट सामाजिक सञ्जालमा ट्रेन्डिङ बनेको थियो। यसअघि निर्वाचनमा उनी ट्रम्पका समर्थक थिए। वेस्ट र उनकी पत्नी चर्चित सेलिब्रेटी किम कार्दशियनले यसअघि नै व्हाइट हाउसमा पुगेर ट्रम्पलाई भेट गरेका थिए। 43 वर्षीय वेस्टले राष्ट्रपति बन्ने इच्छा पहिले नै व्यक्त गरेका थिए, तर त्यति बेला उनले सन् 2024मा चुनाव लड्ने घोषणा गरेका थिए। गिसलाइन म्याक्सवेल। यौन दुराचारमा पक्राउ परी आत्महत्या गरेका जेफ्री एपस्टाइनको लामो समयदेखिको सहयोगी र गर्लफ्रेन्ड समेत रहेकी गिसलाइनलाई वर्ष 2020मा प्रहरीले पक्राउ गर्यो। 14 वर्षभन्दा कम उमेरकी केटीहरूलाई एपस्टाइनका यौन पेसामा भर्ती गर्ने र यौन दुर्व्यवहार गराइरहेको आरोपमा उनलाई न्युयोर्क प्रहरीले पक्राउ गरेको थियो। सन् 1994देखि 1997सम्म उनले जेफ्री एपस्टाइनका लागि कम उमेरका केटीहरू ल्याउने र यौन पेसामा संलग्न गराउने र दुर्व्यवहार गर्ने विषयलाई प्रहरीले जनाएको छ। एपस्टाइनलाई समातिएको एक वर्षपछि म्याक्सवेललाई प्रहरीले समातेको हो। सङ्घीय वकिलहरूले अदालतको कागजातमा उनी प्रलोभनमा फसेको र नाबालिग पीडितहरूलाई विभिन्न राज्यबाट एपस्टाइनको घरसम्म पुर्याएको र म्याक्सवेलले उनीहरूलाई यौन दुर्व्यवहार गर्ने कार्यमा सहयोग पुर्याएको बताएको छ। जेलमा रहेकी म्याक्सवेलको 28.8 मिलियनको धरौटी अदालतले अस्वीकार गरेको छ। अगस्त अल्सिना। वर्ष 2020मा चर्चामा रहेका अर्का पात्र हुन् अमेरिकी गायक तथा लेखक अगस्त अल्सिना। उनले यो वर्ष स्टेट अफ इमर्जेन्सी एल्बम सार्वजनिक गरेका थिए। सोही क्रममा उनले will स्मिथकी श्रीमती जाडासँग रोमान्टिक सम्बन्धमा रहेको र त्यसका लागि will स्मिथसँग स्वीकृति लिएको बताएका थिए। तर जाडाले भने यो अल्सिनाको दावी सत्य नभएको बताएकी थिइन्। तर उनले यसअघि नै आफू 4.5 वर्षदेखि अल्सिनासँग रोमान्टिक सम्बन्धमा रहेको खुलासा गरेकी थिइन्। यो विषयले उनका फ्यानहरूका बीच ठूलो बहस सिर्जना गरेको थियो। रायन न्युम्यान। यो वर्ष सर्वाधिक चर्चामा रहेका अर्का व्यक्ति हुन् रकेटम्यान अर्थात् रायन जोसेफ न्युम्यान। अमेरिकी प्रोफेसनल कार रेसिङ ड्राइभर उनी गत फेब्रुअरी 17मा दुर्घटनामा परेका थिए। एक प्रतिस्पर्धामा रहेका उनको गाडी दुर्घटना भएसँगै उनी घाइते भएका थिए। यो दुर्घटना भएको 3 सातापछि न्युम्यान फिनिक्स दौडमा सहभागी भएका थिए।